आजको वचन आशाको सन्देश नेपालद्वारा प्रकाशित दैनिक उपासना पुस्तिकाबाट आजको सन्देश।
आफ्नो पाष्टरलाई प्रोत्साहन दिनुहोस्। जय मसीह। आज मंगलबार फेब्रुअरी 18 तारिक फागुन 6 गते। आजको बाइबली खण्ड पहिलो थेसलोनिकीको पुस्तक 5 अध्यायको 12 पदबाट रहेको छ र यहाँ यसरी लेखेको छ, प्रभुमा आफ्ना अगुवाहरूको आदर गर। यदि तपाईँ आफ्नो पाष्टरलाई प्रोत्साहन दिन चाहनुहुन्छ भने पहिलो, आलोचना बन्द गर्नुहोस्। उनीहरूको कार्य सम्पादनको आधारमा अधिकांश कर्मचारीहरूको मूल्याङ्कन प्रत्येक वर्षमा एकपटक मात्र हुन्छ, जबकि पास्टरहरूको मूल्याङ्कन हरेक हप्ता गरिन्छ। याद राख्नुहोस्, यदि कुनै प्रवचनले तपाईलाई छुँदैन भने अरू कसैले त्यो सुन्न आवश्यक हुन सक्छ। दोस्रो, आफ्ना अगुवाहरूको सम्झना राख्नुहोस् जसले परमेश्वरको वचन तपाईलाई सिकाए। यो कुरा तपाईले हिब्रूको पुस्तक 13 अध्यायको 7 पदमा हेर्न सक्नुहुन्छ। र उनीहरूको आत्मिक विकासको लागि प्रार्थना गर्नुहोस्। गटे नामक व्यक्तिले भनेका छन्, यदि तपाईले कुनै व्यक्तिलाई ऊ जस्तो छ त्यस्तै अवस्थामा व्यवहार गर्नुहुन्छ भने ऊ त्यस्तै रहिरहनेछ। तर यदि तपाईँ ऊ कस्तो हुनुपथ्र्यो भन्ने रूपमा व्यवहार गर्नुहुन्छ भने ऊ कस्तो हुनुपथ्र्यो र हुन सक्थ्यो त्यस्तै हुनेछ। तेस्रो, कुनै टिप्पणी वा आशिष पाएका कुरा लेख्नुहोस्, विशेष गरी जब तपाईको अगुवाले भनेको वा गरेको कुनै कुराले तपाईलाई सहायता पुर्याउँछ। मौखिक प्रोत्साहन असल हुन्छ, तर लिखित सन्देश छ भने त्यसलाई अझै धेरै पटक पढ्न सकिन्छ। चौथो, आफ्नो सीप र प्रतिभालाई काममा लगाउनुहोस्। उदाहरणका लागि यदि तपाईँ मेकानिकल कुरामा दक्ष हुनुहुन्छ भने चर्च र पास्टरको घरमा त्यस्ता कुरा मर्मत सम्भार गर्न सहायता गर्नुहोस्। यदि तपाईँ प्रविधिमा दक्ष हुनुहुन्छ भने पास्टरलाई कम्प्युटर राम्ररी चलाउन मद्दत गर्नुहोस्। तपाईलाई यो गर्नु आवश्यक छ भन्नुको सट्टा म यो काम गरेर मद्दत गर्न चाहन्छु भन्नुहोस्। तपाईका दक्षताहरू कहाँ सबैभन्दा बढी आवश्यक छन् भनेर सोध्नुहोस् र सक्रिय रूपमा सहभागी बन्नुहोस्। पाँचौं, कुरा काट्ने बानी अन्त्य गरिदिनुहोस्। याकुबले भनेका छन्, यदि कोही मानिसले आफ्नो जिब्रोमा लगाम लगाउँदैन भने त्यस मानिसको धर्म व्यर्थ हुन्छ। यो कुरा तपाईले याकुबको पुस्तक 1 अध्यायको 26 पदमा हेर्न सक्नुहुन्छ। सकारात्मक टिप्पणीहरूद्वारा नकारात्मक कुराकानीको प्रतिरोध गर्नुहोस् अनि गलत सूचनालाई सत्यताले। यदि सबै असफल भए भने त्यस्ता व्यक्तिहरूबाट अलग रहनुहोस्। छैठौं, खुल्ला र अरूका कुराप्रति संवेदनशील हुनुहोस्। अगुवाहरूलाई आफ्नो प्रचार र शिक्षाप्रति मानिसहरूले प्रतिक्रिया जनाउँदा धेरै प्रोत्साहन मिल्दछ। सातौं, तुलना गर्न छोडिदिनुहोस्। उनीहरू पहिलेका अगुवाहरू जस्तै बनुन् भन्ने आशा गर्नुको सट्टा आवश्यकतामा परेकाहरूलाई सेवा गर्न तपाईँको पास्टरको व्यक्तिगत शैलीको लागि परमेश्वरलाई धन्यवाद दिनुहोस्। यसकारण अझै फराकिलो र सृजनशील सोच राख्न आफैलाई चुनौती दिनुहोस्। आमेन। परमेश्वरले यहाँहरू सबैलाई धेरै आशिष दिउन्। जय मसीह।
आजको वचन नेपालमै सर्वाधिक पढिने र सुनिने दैनिक उपासना पुस्तिका। हाम्रो ठेगाना आशाको सन्देश नेपाल, नखु, ललितपुर।
मोबाइल नम्बर 9851181147, 9808204870।
इमेल ठेगाना mos.radioministry@gmail.com।
आफू सुन्नुहोस् र आफ्ना मित्रहरूलाई पनि सुन्ने सल्लाह दिनुहोस्।
तपाईँको आजको दिन आशिषमय रहोस्। जय मसीह।